नमस्कार,
अायाम समाचारमा स्वागत छ। म भीम
र म पासाङ। सुरुमा यस प्रसारणका मुख्य समाचारहरू।
राष्ट्रपतिद्वारा संसद अधिवेशन आह्वान, अधिवेशन आगामी वैशाख 26 गते हुने।
वामदेवको यात्रा मोडिएपछि खतिवडा सुरक्षित, राष्ट्रिय सभाको सांसद बन्न सहजता।
नेपालमा एकै दिन 10 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 69 पुग्यो।
कोरोनालाई जितेर घर गएका व्यक्तिमा पुनः पोजिटिभ देखिएपछि नारायणी अस्पतालमा भर्ना।
नेपालमा प्रेस स्वतन्त्रताको स्थिति खस्कियो, प्रेस फ्रिडम इन्डेक्समा नेपाल 6 स्थान तल।
कश्मीरमा भिडन्त, सेनाका कर्णेल र मेजर सहित 5 सुरक्षाकर्मीको मृत्यु।
र फुटबलर समीक्षाको उपचारको लागि सहयोग गर्ने राष्ट्रिय टिमको घोषणा। अब समाचार विस्तारमा।
राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय सांसदको अधिवेशन आह्वान गरेकी छिन्। राष्ट्रपति भण्डारीले आगामी वैशाख 26 गते शुक्रबार अपराह्न 4 बजेका लागि अधिवेशन आह्वान गरेकी हुन्। नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम राष्ट्रपतिले संघीय सांसदको दुवै सदनको अधिवेशन आह्वान गरेको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। आइतबार बसेको मन्त्री परिषद बैठकले बैठक आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सरकारले गरेको सिफारिसको केही घण्टामै राष्ट्रपतिले बैठक आह्वान गरेकी हुन्। संवैधानिक व्यवस्था अनुसार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसद अधिवेशन आह्वान गर्नुपर्ने हुन्छ। कोरोना भाइरसको सन्तासका कारण सामाजिक दूरी कायम गरी सांसद बस्ने व्यवस्था सरकारले मिलाएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट जेठ 15 गते ल्याउनु पर्ने बाध्यता रहेको छ भने सो अघि सरकारको नीति तथा कार्यक्रम ल्याउनु पर्ने हुन्छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक मार्फत उपाध्यक्ष वामदेव गौतमलाई प्रतिनिधि सभामा पठाउने निर्णयसँगै हाल संसद बिनै मन्त्री रहेका डाक्टर युवराज खतिवडालाई राष्ट्रिय सभाको संसद बन्न सहज हुने भएको छ। यसअघि 2 वर्षका लागि सरकारको सिफारिसमा राष्ट्रपतिबाट राष्ट्रिय सभा सदस्यमा मनोनित खतिवडाको 2 वर्षे कार्यकाल फागुन 20मा सकिएको थियो। त्यसअघि रिक्त हुने र राष्ट्रपतिबाट मनोनित गरिने उक्त पदमा नेकपाले उपाध्यक्ष वामदेव गौतमलाई लैजान सरकारलाई सिफारिस गरेको थियो। तर सचिवालयको निर्णयमा प्रधानमन्त्री केपी ओलीले अलटल गर्दै आएका थिए। फागुन 20मा समयावधि सकिएपछि मन्त्री पदबाट राजीनामा दिएका खतिवडालाई प्रधानमन्त्रीले पुनः नियुक्ति गरेका थिए। उक्त गौतमले समेत राष्ट्रिय सभामा दावी गरिरहेका बेला खतिवडाले राष्ट्रिय सभामा निरन्तरता पाउँछन् या 6 महिनापछि मन्त्रीबाट बाहिरिन्छन् भन्ने अटकलबाजीहरू भइरहेका थिए। तर शनिबार बसेको सत्तारूढ दल नेकपाको सचिवालय बैठकले गौतमलाई उपयुक्त समयमा प्रतिनिधि सभामा पठाउने निर्णय गरेपछि अब राष्ट्रपतिबाट मनोनित हुने सो पदमा खतिवडाकै निरन्तरता हुने सम्भावना बढेको छ। नेकपाभित्रै बहुसंख्यक नेताहरूको अरुचिकै बीच सत्तायात्रा अघि बढाएका खतिवडालाई प्रधानमन्त्री केपी ओलीको दरिलो साथ रहेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार कोरोना संक्रमितको संख्या 69 पुगेको जनाएको छ। आइतबार मात्र 10 जनामा कोरोना संक्रमण देखिएको छ। नियमित मिडिया ब्रिफिङका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले पर्सा जिल्लाका 36 वर्षीय पुरुषमा र नेपालगञ्जको प्रयोगशालामा परीक्षण गर्दा 5 जना पुरुष र 4 जना महिलामा कोरोना संक्रमण देखिएको बताएका छन्। नेपालगञ्जका संक्रमितको उमेर 7 देखि 58 वर्ष रहेको प्रवक्ता देवकोटाले जानकारी दिए। आइतबारसम्म नेपालमा आरडीटी विधिबाट 49,688 नमुना परीक्षण भएका छन् भने पीसीआर विधिबाट 13,414 परीक्षणहरू भएको जनाइएको छ। त्यसैगरी आइतबारको अपडेटमा आइसोलेसनमा देशभरि 78 जना रहेका छन्। काठमाडौँमा 4 जना आइसोलेसनमा छन् भने उपत्यका बाहिर 73 जना रहेका छन्। क्वारेन्टाइनमा 21,951 जना रहेका छन्।
कोरोना संक्रमण भई 14 दिन अस्पताल बसेर घर फर्किएका एक व्यक्ति पुनः अस्पताल भर्ना भएका छन्। वैशाख 11 गते अस्पतालबाट डिस्चार्ज भई घर गएका ती व्यक्तिमा पुनः कोरोना पोजिटिभ देखिएपछि अस्पताल भर्ना गरिएको हो। रौतहटको ईशनाथ नगरपालिकाका ती व्यक्तिमा 81 ज्वरो आएपछि उनको घरमै गई स्वाबको नमुना लिएर परीक्षण गरिएको थियो। परीक्षणको क्रममा उनका फेरि पनि कोरोना पोजिटिभ देखिएको नारायणी क्षेत्रीय अस्पताल स्रोतले बताएको छ। अहिले उनलाई वीरगञ्ज स्थित नारायणी क्षेत्रीय अस्पतालमा भर्ना गरिएको छ। स्रोत भन्छ, उहाँको रिपोर्ट गडबड आएर फेरि यहाँ ल्याएको हो। अस्पताल भर्ना गरिएका ती व्यक्तिले भने, मलाई लिन एम्बुलेन्स पठाएको थियो, अहिले अस्पतालमा छु, नर्सले तपाईँ 1-2 दिन यहीँ बस्नुपर्छ भन्नुभएको छ। भारतको दिल्लीबाट रौतहट आएका ती व्यक्ति सुरुको 14 दिन नगरपालिकाकै क्वारेन्टाइनमा बसेका थिए। त्यही क्रममा उनलाई कोरोना पोजिटिभ देखिएपछि नारायणी क्षेत्रीय अस्पताल वीरगञ्जमा राखी उपचार गरिएको थियो। अस्पतालमै राखेर उपचार गरेपछि उनको टेस्ट गर्दा नेगेटिभ आएको थियो। 3 पटकसम्म नेगेटिभ रिपोर्ट आएपछि कोरोनालाई जितेको भन्दै उनलाई वैशाख 11 गते डिस्चार्ज गरिएको थियो। निको भएर घर फर्किए पनि त्यसको 4 दिनपछि ती व्यक्तिमा ज्वरो आएपछि उनको घरमै पुगेर पुनः स्वाबको नमुना लिएर आएको अस्पताल स्रोतले बताएको छ। उनीसहित उनको परिवारका सदस्यहरूको स्वाब परीक्षण गर्दा उनमा पुनः पोजिटिभ देखिएपछि वैशाख 20 गते राति उनलाई अस्पताल ल्याइएको हो। नारायणी अस्पताल स्रोतका अनुसार उनमा अहिले पनि कोरोना संक्रमण पोजिटिभ देखिएकाले गए राति नै अस्पतालबाट एम्बुलेन्स गएर उनलाई ल्याएको हो। उनलाई अहिले पनि अस्पतालको आइसोलेसनमै राखिएको छ। उनीसँगै 4 जना बिरामी निको भई डिस्चार्ज भएका थिए। अहिले फेरि ती 4 जनालाई नै अस्पताल ल्याएर आइसोलेसनमा राख्ने तयारी भइरहेको अस्पताल स्रोतले जनाएको छ।
आज विश्व प्रेस स्वतन्त्रता दिवस। विश्वभरमा प्रेस स्वतन्त्रता र पत्रकारहरूको सुरक्षा सुनिश्चित गर्नका लागि यो दिवस हरेक वर्ष 3 मेका दिन मनाइन्छ। अघिल्लो वर्षको तुलनामा नेपालमा भने प्रेस स्वतन्त्रताको स्थिति खस्किएको छ। रिपोर्टर्स विथ आउट बोर्डर RSF ले जारी गरेको प्रेस फ्रिडम इन्डेक्समा नेपाल सन् 2019 को तुलनामा 6 स्थानले तल खस्किँदै 112औं स्थानमा पुगेको हो। सन् 2019मा नेपाल 106औं स्थानमा रहेको थियो। सन् 2013 यता नेपाल सन् 2017मा सबैभन्दा उच्च 100औं स्थानसम्म पुगेको थियो। पछिल्लो पटक सन् 2014मा नेपाल सबैभन्दा खराब 120औं स्थानमा रहेको थियो। प्रेस स्वतन्त्रताको मामिलामा नेपालका छिमेकी मुलुकहरूको अवस्था पनि दयनीय नै रहेको छ। 180 देशको यो सूचीमा भारतको अवस्थामा पनि खस्किँदो नै छ। भारत 142औं नम्बरमा रहेको छ भने चीन 177औं स्थानमा छ। भुटान 67औं र श्रीलङ्का 127औं, म्यानमार 139औं, पाकिस्तान 145औं र बङ्गलादेश 151औं स्थानमा रहेको छ। सन् 2020को प्रेस फ्रिडम इन्डेक्समा नर्वे पहिलो स्थानमा रहेको छ भने उत्तर कोरिया अन्तिममा रहेको छ। नर्वे यो सूचीमा लगातार 4 वर्षदेखि शीर्ष स्थानमा रहेको छ। उता उत्तर कोरिया सन् 2018मा पनि अन्तिम स्थानमा रहेको थियो। सन् 2019मा भने इरिट्रियाले उसलाई उछिनेको थियो। सन् 1991मा प्रेस स्वतन्त्रताको लागि अफ्रिकाका पत्रकारहरूले एक पहल गरेका थिए। युनेस्कोले यसबारे नामिबियामा एक सम्मेलनको आयोजना गरेको थियो। यो सम्मेलन 29 अप्रिलदेखि 3 मेसम्म चलेको थियो। सम्मेलनपछि प्रेस स्वतन्त्रता बारे एक वक्तव्य जारी गरिएको थियो, जसलाई डिक्लेरेसन अफ विन्डहोक भनिन्छ। विन्डहोक नामिबियाको राजधानी हो। यस सम्मेलनको दोस्रो जयन्तीको अवसरमा सन् 1993मा युनेस्को र संयुक्त राष्ट्रले हरेक वर्ष 3 मेमा विश्व प्रेस स्वतन्त्रता दिवस मनाउने निर्णय गरेको थियो। त्यहीबाट यो दिवस मनाउन सुरु गरिएको हो।
अायाम समाचारमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तरी कश्मीरको हान्दवाडामा आतंकवादी समूहसँग शनिबार साँझदेखि भएको भिडन्तमा सेनाको 21 राष्ट्रिय राइफल्सका कमान्डिङ अफिसर आशुतोष शर्मा समेत 5 जना सुरक्षाकर्मीको निधन भएको छ। मुठभेडमा सेनाको गोली लागेर 2 जना आतंकवादीको पनि मृत्यु भएको छ। आतंकवादी लुकेको सूचनाको आधारमा उत्तरी कश्मीरको एक घरमा सुरक्षा बलले आक्रमण गरेका थिए। आतंकवादीले घरका सदस्यलाई बन्धक बनाएका थिए। उनीहरूको उद्धारका लागि सेना र प्रहरीको टोली त्यहाँ पुगेको भारतीय सञ्चार माध्यमले जनाएको छ। हान्दवाडाको छाजीमुल्लाहमा शनिबार दिउँसो 3:30 बजेदेखि दोहोरो भिडन्त सुरु भएको थियो। मारिनेमा कर्णेल आशुतोषको साथै मेजर अनुज, एक लान्स नायक र एक राइफलम्यान रहेका छन्। त्यस्तै प्रहरीका सब इन्सपेक्टर सकिल काजीले पनि घटनामा ज्यान गुमाएका छन्। सुरक्षा बलले बन्धक बनाएका घरका सदस्यहरूको उद्धार गरेका छन्। कर्णेल आशुतोष शर्माले गत वर्ष मात्र दोस्रो पटक सेनाबाट मेडल प्राप्त गरेका थिए। उनी गार्ड्स रेजिमेन्टसँग आबद्ध थिए भने इलाहाबादका बासिन्दा रहेका थिए। यस वर्ष जनवरीदेखि अहिलेसम्म जम्मू कश्मीरका अलग अलग क्षेत्रमा भएको मुठभेडमा 62 भन्दा बढी आतंकवादी मारिएका छन्। उता उत्तर र दक्षिण कोरियाका सेनाबीच सीमा क्षेत्रमा गोली हानाहान भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। घटनाबारे थप जानकारी आउन बाँकी छ।
अायाम समाचारमा अब खेल प्रसङ्ग। आँखामा लागेको गम्भीर चोटको उपचार गराइरहेकी U16 महिला फुटबल खेलाडी समीक्षा मगरलाई आर्थिक सहयोग जुट्ने क्रम जारी छ। शनिबार राष्ट्रिय महिला टिमको तर्फबाट हरि खड्काले 50,000 नगद सहयोग घोषणा गरेका छन्। एन्फा महिला विभाग प्रमुख हरि खड्काले नेपाली राष्ट्रिय महिला टोली र महिला विभाग र अफिसियलहरूको तर्फबाट 50,000 रुपैयाँ सहयोग गर्ने घोषणा गरेका हुन्। खड्का महिला टिमका पूर्व प्रशिक्षक समेत हुन्। वैशाख 12 गते उदयपुर स्थित घर नजिकै काम गर्ने सिलसिलामा ढुङ्गा उछिटिएर लागेपछि समीक्षाको दायाँ आँखामा गम्भीर चोट लागेको थियो। अस्पताल पुर्याउन ढिला भएकाले उनको तत्कालै शल्यक्रिया गर्न सम्भव नभएको र अहिले विराटनगर स्थित आँखा अस्पतालमा राखिएको प्रशिक्षक भगवती राणा मगरले जानकारी दिइन्। शनिबार A division league club Manang मर्स्याङदीले समीक्षाको लागि क्लबको तर्फबाट 30,000 रुपैयाँ सहयोग घोषणा गरेको छ। यसअघि शुक्रबार अखिल नेपाल फुटबल संघ एन्फा र विराट साङ्ग्रिला स्पोर्टिङ क्लबले समान 25,000 आर्थिक सहयोग गरेका थिए। समीक्षाको आँखाको शल्यक्रिया गर्ने तयारी भइरहे पनि उनको आँखाको ज्योति पुरानै अवस्थामा फर्काउन भने सम्भव नरहेको डाक्टरले जनाएको प्रशिक्षक भगवती राणा मगरले बताइन्। विद्यालय स्तरीय क्विक्स कप फुटबल खेलिसकेकी समीक्षा राम्रो खेलाडी रहेको भगवतीले बताइन्।
अायाम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। राष्ट्रपतिद्वारा संसद अधिवेशन आह्वान, अधिवेशन आगामी वैशाख 26 गते हुने।
वामदेवको यात्रा मोडिएपछि खतिवडा सुरक्षित, राष्ट्रिय सभाको सांसद बन्न सहजता।
नेपालमा एकै दिन 10 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 69 पुग्यो।
कोरोनालाई जितेर घर गएका व्यक्तिमा पुनः पोजिटिभ देखिएपछि नारायणी अस्पतालमा भर्ना।
नेपालमा प्रेस स्वतन्त्रताको स्थिति खस्कियो, प्रेस फ्रिडम इन्डेक्समा नेपाल 6 स्थान तल।
काश्मीरमा भिडन्त, सेनाका कर्णेल र मेजर सहित 5 सुरक्षाकर्मीको मृत्यु।
र फुटबलर समीक्षाको उपचारको लागि सहयोग गर्ने राष्ट्रिय टिमको घोषणा।
हवस् त, अहिलेलाई अायाम समाचार यही नै सकिन्छ। म पासाङ
र म भीम आज्ञा माग्छौँ। नमस्कार।
नमस्कार।